समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 16 गते बुधबार, तदनुसार ईसवीय संवत 2020 जनवरी 1 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज पौष शुक्ल पक्षको षष्ठी तिथि रहेको छ भने अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसैगरी श्री सूर्य दक्षिणायन हुनुहुन्छ अहिलेको समयमा भने अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ पूर्व भाद्रपदा नाम गरेको नक्षत्र। त्यसैगरी योग रहेको छ व्यतिपात नाम गरेको योग र करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। आजका विशेष दिनहरू हेरौँ। आज ईसवीय संवत 2020 को प्रारम्भको दिन रहेको छ अथवा अङ्ग्रेजी नयाँ वर्षको सुरुवातको दिन रहेको छ। त्यसैगरी आज अन्तर्राष्ट्रिय नेपाली ढाका टोपी दिवस पनि रहेको छ। यी भए आजका विशेष दिनहरू। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीले हजुरहरूका लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायतका अन्य विभिन्न सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरिरहेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नेपालबाट, नेपाल बाहिरबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि भनिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रो दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफलहरू सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 16 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर नसोचेका ठाउँबाट धन आगमन हुन सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर आफ्ना शुभचिन्तक तथा सँगै हिँड्ने खालका साथीहरूसँगै काम गर्ने व्यक्तित्वहरूको साथमा गरेका कामबाट हजुरलाई मनज्ञ आर्थिक फाइदा हुन सक्ने खालको दिन रहेको छ। धेरै समयदेखि रोकिएर बसेका आर्थिक कारोबारहरू आजको दिनमा सुचारू हुन सक्नेछन् भने कतैबाट राम्रो आर्थिक फाइदा प्राप्ति हुन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन आर्थिक दृष्टिकोणले अत्यन्त राम्रो, अरू दैनिक जीवन पनि राम्रोसँग नै चल्न सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको सक्रियता, त्यसैगरी हजुरको काम गर्ने काम गराइमा भएको लगनशीलताले गर्दाखेरि हजुरले नयाँ नयाँ अवसरहरू पाउन सक्ने खालको दिन आज रहेको छ। विशेष गरेर विभिन्न रचनात्मक क्रियाकलापहरू, मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक रहने तथा त्यस्तै नयाँ नयाँ कार्यहरू गर्ने अवसर पनि हजुरलाई जुट्न सक्नेछन्। समग्रमा दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय राम्रो रहेको छ। आनन्ददायी समय रहन सक्ने देखिएको छ। विशेष गरेर आफूलाई धेरै समयदेखि काममा भएका व्यवधानहरू ती हटेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्ना शत्रुहरू पनि केही मित्र बनेर आउन सक्नेछन् भने आफ्नो मनमा सकारात्मक स्वभावको वृद्धि भएको हजुरलाई महसुस हुन सक्नेछ। विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने, मठ मन्दिरहरूको दर्शन गर्ने अवसर पनि मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही कष्टकर रहन सक्ने देखिएको छ। तसर्थ दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर बोलीमा विचार नपुर्याउनाले अरूको मन दुखाउन पुगिनेछ, जसको कारणले गर्दा अरूले पनि आफ्नो मन दुखाइदिन सक्छन्। आफ्ना मन बनाइल्याएका कामहरू बिग्रन सक्ने त्यस्तो सम्भावना रहने भएको कारणले गर्दा बोलीमा विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। त्यसैगरी सवारी साधनहरू प्रयोग गरेर यात्रामा जाँदै हुनुहुन्छ भने सजग रहनुहोला। हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि त्यसमा सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको साहस, हजुरको मेहनत र हजुरको लगनशीलताको चौतर्फी प्रशंसा हुन सक्ने खालको दिन आज रहेको छ। विशेष गरेर सामाजिक क्षेत्रमा हजुरले गरेको सहयोगले गर्दा हजुरलाई उच्च प्रतिष्ठा दिलाउन सक्नेछ भने हजुरलाई सभा समारोहका बीचमा सम्मानित रहने अवसर समेत मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफ्ना परिवारजन अथवा सहकर्मी अथवा आफूभन्दा ठुला बडा व्यक्तित्वजनहरूलाई प्रभावित बनाएर आफ्ना कामहरू बनाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। आफ्ना सहकर्मीहरूमा पनि आनन्दका साथमा कार्यहरू सँगै गर्ने, आनन्दको सञ्चार हुने दिन देखिएको छ भने आर्थिक अवस्था पनि केही मजबुत बन्न सक्ने खालको समय रहेको छ। आम्दानीका बाटाहरू खुल्दै जानेछन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरले बोलेका कुराहरूले समाजमा सकारात्मक प्रभाव छोड्न सक्ने खालको समय आजको दिनमा रहेको छ। आफ्नो बोली अनि आफ्नो कर्मलाई, आफ्नो कामलाई बिकाएर हजुरले नाम तथा प्रतिष्ठा आजको दिनमा कमाउन सक्नुहुनेछ। त्यसैगरी विभिन्न प्रतियोगितात्मक क्षेत्रमा हुनुहुन्छ भने सफलता मिल्न सक्ने खालको समय रहेको छ भने शैक्षिक क्षेत्रमा राम्रो प्रगति हासिल गर्न सक्नुहुनेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही तनावग्रस्त रहन सक्ने खालको देखिएको छ। सजग रहनुहोला। विशेष गरेर झैझगडामा फस्न सक्ने खालको समय हजुरका लागि रहेको छ। पेसा व्यवसायमा सँगै काम गर्ने कर्मचारीहरू अथवा सँगै काम गर्ने सहकर्मीहरूसँग हजुरको केही कुरा बेमेल हुन सक्छ, त्यसले केही अप्ठ्यारो पार्न सक्छ। सजग रहनुहोला। परिवारजनका बीचहरूमा पनि केही झैझगडाहरू हुन सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले गरेको मेहनतको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्ने खालको समय रहेको छ। विशेष गरेर धेरै समयदेखि गरेको लगनशीलताका साथमा गरेको प्रयास आजको दिनमा फलको रूपमा हजुरलाई परिणत भएर आउन सक्नेछ भने आर्थिक खर्चको मात्रा केही घट्न सक्ने खालको समय रहेको छ। आर्थिक अवस्था मजबुत बन्न सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर छुटेका प्रेमी प्रेमिकाहरू, छुटेका दम्पतिहरू अथवा छुटेका साथीभाइहरू भेटघाट गर्ने, छुटेका आफन्तजनहरू भेटघाट गर्ने अवसर हजुरहरूका लागि मिल्न सक्ने देखिएको छ भने छोटो दूरीका रमाइला यात्राहरू पनि हुन सक्नेछन्। आजको दिनमा केही महत्त्वपूर्ण कुराहरू, आफ्नो मनमा बसेका कुराहरू अरूसँग साटफेर गर्न पाउँदा मनमा आनन्द जाग्न सक्नेछ। समग्रमा दिन प्रसन्नताका साथमा बित्न सक्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। उल्लासमय तरिकाले दिन बित्न सक्ने देखिन्छ। विशेष गरेर विभिन्न भोज भतेर सभा समारोहहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने देखिएको छ भने साथीभाइ, त्यसैगरी प्रेमी प्रेमिका, आफन्तजनहरूबीचका सम्बन्धहरू पनि सुदृढ बन्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई आजको दिनमा हानिको सम्भावना देखिएको छ, तसर्थ सजग रहनुहोला। आफ्नो पेसा व्यवसाय, व्यापार व्यवसाय त्यसमा केही घाटाको सामना गर्नुपर्ने हुनसक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला। खर्चमा अत्यन्त नियन्त्रण गर्नुपर्ने खालको दिन रहेको छ भने केही वस्तुहरू हराउन सक्ने पनि सम्भावना रहने हुँदा त्यसमा पनि सजग रहनुहोला। आफ्नो सामग्रीहरूको धेरै सुरक्षा गर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि।
दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गरिसक्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल पौष महिनाको 16 गते बुधबारका समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ मध्याह्नको 12:04 देखि लिएर दिउँसोको 1:21 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी अन्य समयहरू बिहानदेखि साँझसम्म हेरौँ। बिहान 6:56 देखि लिएर 8:13 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 8:13 देखि लिएर 9:30 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 9:30 देखि लिएर 10:47 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:47 देखि लिएर 12:04 जाँदासम्म शुभ बेला रहेको छ, यसलाई राम्रो बेला मानिन्छ भने 12:04 देखि लिएर 1:21 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:21 देखि लिएर 2:38 जाँदासम्म उद्वेग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 2:38 देखि लिएर 3:55 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 3:55 देखि लिएर 5:12 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यसै गरी आफ्ना शुभ कार्यहरू गर्नु छ भने त्यसमा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ, नत्र अन्य क्षेत्रमा अमृत, लाभ, शुभ बेलाहरूलाई प्रयोग गर्नुहोला। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।